भोलि श्रावणको 26 गते श्रावण सोमबारको अन्तिम सोमबारको रूपमा लिने अन्तिम सोमबार परेको छ र भगवान भोलेनाथलाई यी पाँचवटा चीजहरू तपाईले खोजी खोजी चढाउनुहोस्, तपाईको किस्मतमा अथवा तपाईको किस्मत भगवान शंकरजीले बदलिदिनु हुनेछ। र यो तपाईले महिनाभरि गरेको यो त्याग, तपस्या, व्रत, आराधना, भक्तिको विशेष गरेर शुभ फल प्राप्ति हुनेछ मित्रवर्गहरू। र महिनैभरि तपाईले सात्विक रहेर, जलाहार गरेर, फलाहार गरेर भगवानको एउटा देवालयमा गएर, शिवालयमा गएर अथवा आफ्नो नजिक भएको जुन शिवको स्थान छ त्यही स्थानमा गएर तपाईले भक्ति, आराधना, पूजा अवश्यमेव गर्नुभयो होला। र अब तपाईले व्रतको पूर्ण फल प्राप्तिको निमित्त यो साङ्गे गर्ने कसरी गर्ने त यो जुन व्रतको समापन गर्ने जसलाई उद्यापन भनेर पनि भन्ने गर्दछौं, श्रावण सोमबारको व्रत उद्यापन कसरी गर्ने र यी महत्त्वपूर्ण पाँचवटा कुरा के के रहेका छन् त जसले हाम्रो जीवनहरूमा शक्ति, भक्ति र हामीले निस्वार्थ भावद्वारा भगवानको प्रेम गर्ने एउटा शक्ति हामीमाथि प्राप्ति गर्नको लागि के के कुराहरू गर्ने त यो विषयवस्तु यो भिडियोमा त्यही विषयवस्तुहरूलाई समेटेर यो विषयवस्तु मैले यो प्रस्तुति मैले तपाईहरूलाई पस्किँदैछु मित्रवर्गहरू। र तपाईले के के कार्यहरू गर्ने म अन्तिम समय यसै भिडियोमा बताउनेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि एक लाइक, एक कमेन्ट अनि एक सब्स्क्राइब अवश्य गर्न नभुल्नु होला। अनि मित्र अनि महानुभाव, र तपाईले कहाँ अनि कुन ठाउँबाट यो प्रस्तुति यो भिडियो हेर्दै हुनुहुन्छ त तपाईले अवश्य कमेन्ट गर्न पनि नभुल्नु होला। र कमेन्ट बक्समा हर हर महादेव भनेर पनि लेख्न नभुल्नु होला, जसको भगवानको श्रीमान अथवा जुन भोलेनाथ साम्ब सदा शिवजीको आशीर्वाद अनि कृपाले तपाईको व्रत पूर्ण होस्। यही नै पनि भगवानसँग म भगवान भोलेनाथसँग यही नै पुकार गर्दछु, यही नै आशीर्वाद माग्दछु। र अब सबैभन्दा पहिले के वस्तु हो त्यसलाई सुरु गर्नुभन्दा पूर्व म तपाईलाई तिथि, मिति अनि पञ्चाङ्गबाट म तपाईलाई अगाडि बढाउँदैछु। त श्रावणको सोमबारको विशेष गरेर अन्तिम सोमबारको विषयमा जुन विक्रम सम्वत 2082 साल श्रावणको 26 गते सोमबारको पावन दिन जुन द्वितीय तिथि रहेका छन् 14 घडी 57 पला जुन 11 बजेर 31 मिनटसम्म रहनेछन् भने जुन नक्षत्र रहेका छन् शतभिषा जुन 23 घडी 35 पला जुन 2 बजेर 59 मिनटसम्म रहनेछन्। योग रहेको छ अतिगण्ड रहेको छ जुन रात्रिको 12 बजेर 29 मिनटसम्म रहनेछन् भने करण रहेको छ पूर्वार्धमा गर करण र पश्चात भने बब करणले युक्त भएर विशेष गरेर रहेको छ भने यो दिन भनेको अमृत योग परेको छ, अत्यन्त मंगलकारी योग निर्माण पनि विशेष गरेर भइसकेको रहेको छ। र तदनुसार 11 अगस्त 2025 का दिनमा श्रावणको अन्तिम सोमबारको यो पावन दिन पर्न गइरहेको छ। यो तिथि, मिति र पञ्चाङ्गलाई अब प्रस्तुत गरिसकेपछि सबैभन्दा पहिले पूजाको विषयलाई हामी अगाडि बढाउँ। र तपाईले पहिले जुन व्रतको प्रारम्भ गर्दाखेरि कसरी कुन विधिले अथवा ब्राह्मणको वचनमा बद्ध भएर अथवा मनद्वारा संकल्प लगेर अथवा वाचिक रूपमा संकल्प लगेर कसरी व्रतको आरम्भ गर्नुभएको छ र समापन गर्दाखेरि पनि त्यही विधि अनुसार यदि ब्राह्मणले सुरुवात गर्नुभएको भने ब्राह्मणबाट नै समापन गर्नु अथवा उद्यापन गराउनु र यदि आफै मनले संकल्प लगेर यदि गर्नुभएको हो भने तपाईले आफै गर्नुहोस्, त्यसमा ब्राह्मणहरूलाई निमन्त्रणा बोलाउनु पर्छ भन्ने केही पनि रहेको छैन। र यो भगवान भोलेनाथलाई अथवा एउटा प्रकृति स्वरूप भइरहेका, पुरुषात्मक स्वरूप भइरहेका र जसले भक्तिको उदय गर्ने जुन जीवात्मालाई प्राण दिने प्राणदाताको रूपमा भएका भगवान भोलेनाथ सम्म सदा शिवजीलाई स्मरण गरेर पूजा भक्ति आराधना त तपाईले निरन्तर रूपमा गरिरहनु भएको छ अथवा यहाँभन्दा अगाडिका सोमबार पनि विशेष गरेर गरिरहनु भएको हो। र यो विषयमा के रहेको छ भने तपाईले यो उद्यापन गर्दाखेरि अलि केही चिजहरू वस्तुहरूलाई बढाउनु पर्ने हुने गर्दछ र चन्दन अलिकति बढाएर बनाउनु, अक्षत अलिकति बढाएर बनाउनु, बेलपत्र अलिकति बढाएर चढाउनु र त्यस्तै गरेर दुध, दही, घिउ, मह, चिनीहरूले पनि आफ्नो भावरहित भगवानलाई पूजा गर्ने भनेको हरेक प्रकारको अभावले होइन, भगवानलाई एउटा भावले पूजा गर्यो भने मात्रै भगवानले स्वीकार गर्नुहुन्छ अथवा भगवान प्रसन्न रहनुहुन्छ। र तपाईले जुन पवित्र भएर स्नान गर्ने, स्नानबाट निवृत्ति भइसकेपछि शुद्ध पवित्र वस्त्रहरूलाई धारण गर्ने र तपाईले भगवानको अगाडि एउटा आफ्नो लगेका बातीहरूले एउटा शुभ दीपलाई प्रज्वलित गरिदिने र भगवानको हातमा पुष्प लगेर बेलपत्र लगेर नमस्कार गर्ने र भगवानलाई दुध, दही, घिउ, मह, चिनी आफूसँग जे सम्भव छ, जे उपलब्ध छ ती वस्तु लिएर भगवानलाई चढाइदिने अनि गन्ध चन्दन चढाइदिने, वस्त्र छ भने वस्त्र चढाइदिने, यज्ञोपवीतहरू चढाइदिने र त्यस्तै गरेर बनाइएका नाना विविध प्रकारका जुन प्रसादहरू लिएर भगवानलाई चढाइदिने, ती प्रसादहरू पनि उपलब्ध हुन सकेनन् भने तपाईले एउटा फल हुन सक्छ, ऋतु अनुसारमा फल्ने फल लिएर भगवानलाई चढाइदिनु। र सम्भव भएसम्म यो दिनमा तपाईले जुन बेलगिरी भनेर भन्छ, जुन बेलको फललाई लिएर भगवान शंकरजीलाई चढाएको खण्डमा पनि इच्छा मनोकामनाहरू पनि पूर्ण हुन्छन् भनेर पनि भनिएको छ। यही हिसाबले गर्नुहोस्, धूप चढाइदिनुहोस्, दीप चढाइदिनुहोस्, नैवेद्य प्रसादहरू चढाइदिनुहोस् र भगवानलाई केही दक्षिणाहरू दिएर र तपाईले अन्तिममा भने साङ्गताको लागि तपाईले एउटा पूर्ण पात्र अवश्यमै दान गर्नुहोला। र तपाईले जुन पूर्ण पात्र दान गर्दा तपाईले व्रत कति दिन बस्नुभयो, 3 दिन 4 दिन कुन भयो सोमबारको अथवा महिनैभरि बस्नु भएको छ भने महिनैभरि बस्नेहरूले जुन 30 मुठी आफ्नो चामलहरूलाई पूर्ण पात्रमा राखेर दान गरिदिनुहोस्। र यदि 4 दिन बस्नु भएको हो भने तपाईले प्रत्येक दिन आफूले खाने भोजन आहार बराबरको 4 दिन गर्दाखेरि जति हुन्छ त्यसलाई एउटा पूर्ण पात्रमा रूपान्तरण गर्नको लागि पूर्ण पात्र बनाएर दान गरिदिँदाखेरि पनि व्रतको पूर्ण फल प्राप्ति हुन्छ भनेर पनि विशेष गरेर बताइएको छ। र भगवान भनेका एउटा आशुतोष स्वरूप भगवान को यस्तै गरेर भक्तिभावसँग पूजा गर्नुभयो भने तपाईको जीवनमा एउटा पुण्यको उदय भएर पापको नाश हुन्छ र घरमा सुख शान्ति समृद्धि अनि यश कीर्ति र सदैव मंगलताको सदैव उदय भएर जाने गर्दछ। र यो थियो विशेष गरेर केही पूजाको केही विशेष विधि रहेको थियो भने अब म ती पाँचवटा चिज अनि वस्तुहरू के रहेका छन् जसले हाम्रो व्रतलाई पूर्ण गर्नमा धेरै सहयोग गर्ने गर्दछ। यदि ती पाँचवटा चिज भएनन् भने हाम्रो व्रत पूर्ण हुँदैन अथवा भोलेनाथले हाम्रो पुकारलाई सुन्नु हुँदैन र हाम्रो व्रतलाई स्वीकार गर्नु हुँदैन। ती पाँचवटा चिज पाँचवटा वस्तु के के रहेका छन् त अब म तपाईलाई क्रमबद्ध हिसाबले बताउँदैछु मित्रवर्गहरू। अझै पनि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब अवश्यमेव गरेर यो अध्यात्म ज्योतिष परिवारसँग तपाई अवश्यमेव जोडिनुहोला भन्न पनि चाहे। र सबैभन्दा पहिले भगवान शिवजीलाई के रहेको छ त जलधारा प्रिय शिव भनेर भनिएको छ। जुन व्रतको समाप्तिको दिन जसलाई भोलि रहेको छ, जुन श्रावणको 26 गतेको दिन भगवान शंकरजीलाई दुधद्वारा अभिषेक, दहीद्वारा अभिषेक, घिउद्वारा अभिषेक, महद्वारा अभिषेक र त्यस्तै गरेर शखरद्वारा अभिषेक र त्यस्तै गरेर पुष्पको जलद्वारा अभिषेक, कुशको जलद्वारा अभिषेक, त्यस्तै गरेर गन्नाको रसद्वारा अभिषेक अवश्यमेव र त्यस्तै गरेर गंगा जलद्वारा अवश्यमेव जुन भगवान शंकरजीलाई जल अवश्यमेव चढाउन नभुल्नु होला मित्र अनि महानुभावहरू, किनकि भगवान शंकरजीलाई भनेको जलधारा भनेको अत्यन्त प्रिय रहेको छ। त्यसैले भोलि अवश्यमेव पहिलो नम्बरमा रहेको छ जलधारा अवश्यमेव चढाउनु होला व्रतलाई यदि पूर्ण गर्न चाहनुहुन्छ भने र भगवान शिवजीको साक्षात कृपा तपाईमाथि रहिरहोस् र अथवा सिरोपरि बनिरहोस् भन्ने चाहनुहुन्छ भने गंगा जलद्वारा अथवा जुनसुकै जलद्वारा अभिषेक अवश्यमेव गर्नुहोला, जलको धारा अवश्यमेव दिनुहोला। र अब दोस्रो नम्बरमा रहेको छ भगवान शंकरजीको लागि अत्यन्त प्रिय भनेको बेलपत्र रहेको छ मित्रवर्गहरू। र यो दिन भनेको सोमबार परेको छ र बेलपत्र पनि चुन्नु हुँदैन। अघिल्लो दिन नै तपाईले बेलपत्र सायंकालीन सत्रमा सूर्य अस्त हुनुभन्दा पूर्व नै जुन बेल वृक्षहरूलाई यसो स्पर्श गरेर बेल वृक्षलाई प्रणाम गरेर जुन शिवजीको लागि भने बेलपत्र अवश्यमेव टिप्नुहोला। र टिपेर सक्नुहुन्छ भने 108वटा जुन बेलपत्र बनाएर बेलपत्रमा ओम नमः शिवाय चन्दनका अक्षरहरूले लेखेर यदि जुन भोलि श्रावणको 26 गते सोमबारको दिनमा भगवान शंकरजीलाई चढाइदिएको खण्डमा ओम नमः शिवाय जुन 108 पटक जपेर 108 पटक जपेर त्यो अभिमन्त्रित भएको जो मालालाई भगवानलाई लगाइदिएको खण्डमा भने भगवान शंकरजी पनि प्रसन्न रहनुहुन्छ र व्रत सिद्धि अवश्यमेव रहने गर्दछ। यो त थियो दोस्रो। अब रहेको छ तेस्रो नम्बरमा रहेको छ र भगवानलाई रातो अक्षत चढ्दैन, तपाई सबैले बुझ्नु भएको हो। र अक्षत भन्दाखेरि टुक्रिएको चामललाई अक्षत भनेर भनिँदैन। जुन रहेका छन् सखा चामलका दानाहरू रहेका छन् जसलाई हामीले अखण्ड पनि भनेर भन्ने गर्दछौँ, ती अखण्ड अक्षतहरूलाई जुन पानीले धोएर अनि पखालेर त्यसमा दुईवटा ल्वाङहरूलाई यदि मिसाएर भगवान शंकरजी परि अथवा शंकरजीलाई यदि चढाइदिएको खण्डमा जुन अक्षताले अखण्ड फल प्राप्ति गर्दछ, अखण्ड व्रतको फल प्राप्ति गर्दछ र ल्वाङले वैरी शत्रुहरू पनि सदैव नाश भएर जान्छन् र पुण्यको उदय भएर जाने गर्दछ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा तपाईले जुन अखण्ड अक्षतसँगै तपाईले ल्वाङहरू पनि अवश्यमेव चढाउन नभुल्नुहोला। जुन रहेको थियो तेस्रो नम्बरमा रहेको थियो, जुन रहेको छ चौथो नम्बरमा रहेको छ र जुन केही पूर्ण पात्रको कुरा पनि विशेष गरेर रहेको छ र पूर्ण पात्र पनि आफूले जुन श्रद्धा अनुसार गच्छे अनुसार तपाईले पूर्ण पात्र बनाएर जुन कर्मनिष्ठ ब्राह्मणहरू जो आफ्नो जुन एउटा ब्राह्मणले गर्ने कर्ममा निहित भइरहेर ती कार्यहरू गरिरहेका छन् ती त्यस्ता कर्मनिष्ठ ब्राह्मणहरूलाई दिनुहोस्, व्रतको पूर्ण फल प्राप्ति हुने गर्दछ। र अन्तिम अनि पाँचौं जुन रहेको छ, यदि तपाईले गुरुको मुखारविन्दबाट संकल्पहरू गराएर तपाईले यदि व्रतको प्रारम्भ गर्नुभएको हो भने उनै गुरुलाई बोलाएर केही आफूले उहाँलाई एउटा प्रसन्न रहने अहिलेको समय अनुसार चलन चल्ती अनुसार एउटा चलिरहेको गुरु भेटी गुरु दक्षिणा जो जति रहेको छ उहाँलाई दिएर प्रसन्न पार्नुभयो भने मात्रै भगवान शंकरजी अथवा व्रतको पूर्ण फल प्राप्ति हुने गर्दछ। त्यसैले यी पाँचवटा कुरा भने अवश्यमेव नभुलेर गर्नुहोला र तपाईको जीवनहरूमा भने साक्षात शिवजीको कृपा अवश्यमेव वर्षिनेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट।